Hello, good morning. फेरि आज नेक्स्ट डे नेक्स्ट भ्लग है। आज हामी कहाँ गएको?
आज हामी जाँदैछौँ घुम्नु झोलुङ जाँदैछौँ हामी।
पछाडिबाट बहिनीले भन्दै
त्यहाँनिर आरजे होमस्टे भन्ने चाहिँ हामीले हिजो भर्खरै रातितिर हाम्रो बुक भयो हो। त्यही भएर चाहिँ आज चाहिँ बिहानै मध्य घाममा चाहिँ हामी जाँदैछौँ त्यहाँनिर। यस्तो सिरिनको बर्थडे पनि हो, अनि यस्तो एकछिन एक दिन बसेर चाहिँ होल्ड गरेर चाहिँ माइन्ड फ्रेस गर्ने अनि घर फर्किने भनेर चाहिँ हामीले हिजो भर्खरै हाम्रो प्लान, अस्ति नै हामीले खासमा प्लानिङ गर्दै थियो, तर रुम चाहिँ हाम्रो बुक भएको थिएन।
माइन्ड फ्रेस हुने।
3 तारिकसँग एकदम प्याक छ भनेको थियो। तर अहिले यहाँनिर अब भेनाले इस्माइल भेनाको चिनाजानाहरू भएर चाहिँ उनीहरूले रुम राखिदिएको छ अरे, खाली गरिदिएको छ अरे दुइटा। त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ आरजे होमस्टे। त्यहाँको नजाराहरू तपाईँलाई हामी देखाउँछौँ। अहिले हामी भर्खरै लाग्यो यहाँनिर के के चिप्सहरू किन्दैछ सबैजनाले हो।
आउँदै
अनि यहाँ सिरिन चाहिँ आज अर्कै गाडीमा बसेको कि इबाना चाहिँ हेर्नुहोस्, सिरिन दिदी के सिरिन दिदी भनेर रोएर ब्रेन वास गरिदिन आँटेको छौँ है।
सिरिन दिदी कि सिरिन दिदी भनेर वाक्कै बनाइसक्यो।
अनि तपाईँहरूलाई हामी बाटोमा केही इन्ट्रेस्टिङ कुराहरू हामीले राम्रो देख्यो भने तपाईँहरूलाई पनि हामी जति सक्दो देखाउने कोसिस गर्छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई स्किप नगरी सुरुदेखिको अन्तसम्म हेरिदिनुहोस् होला।
हेरिदिनुहोस्।
हुन्छ, तपाईँहरूलाई हामी होमस्टेको नजाराहरू देखाउँछौँ। त्यहाँ कस्तो छ हामीलाई पनि थाहा छैन, हामीले पनि जस्ट फोटोमा हामीले यस्तो हल्का हेरेको मात्रै हो। अनि हेर्दैछौँ यहाँको नजाराहरू तपाईँहरूलाई हामी देखाउने कोसिस गर्छौँ। My lungs, stronger than all हो एकदमै हाम्रो घरको। हामी यहाँनिर ओत्लाबारीदेखिको अलिकति माथिल्लोतिर चाहिँ यहाँ नरिवल पानीहरू खाने अरे यिनीहरूले। टन्टनी घाम लागिरहेछ, डरलाग्दो गरम छ आज चाहिँ। अब इबाना पनि छ्याप्पै भएछ हो, त्यही भएर चाहिँ यहाँनिर अब इबानालाई चाहिँ ऊ पनि हाफ प्यान्ट लाउने अरे, इबानालाई पनि अब स्यान्डो भेस्टहरू चाहिँ लगाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ बाटोमा अब एकछिन रोकेको छौँ हामी।
म पनि हाफ प्यान्ट लाउनै
तल गर, तल गर, यो तल गर, अनि पाइपले पानी आउँदैछ।
लाग्यो उकालो, वेदर पनि दामी।
चक्रामारीको जङ्गल, चक्रामारी फरेस्ट, हात्ती निस्किन्छ यहाँ चाहिँ।
हात्ती निस्किनु नि मलाई कस्तो हेर्नु मन पऱ्यो छेउबाट।
हामी एकखेप यहीँ बसेर होइन तल भलाउ गएर।
हो त, यस्तो पो भइसक्यो कि अहिले यहीँनिर त हो त। हामी चाहिँ अहिले आइपुगेको छौँ गैरीबास। यहाँ गैरीबासमा चाहिँ अब फाइनली के खाने मेरो दिदी? मेरो दिदी मलाई त भोक लाग्दैछ त। लु सानो सानो जग्गाहरू, खल्टाङ खुल्टुङ बाटोहरू, झोलुङको यात्रा सफलता हुन आँटेको छ हाम्रो,
सफलता होइन समाप्त।
समाप्त हुन आँटेको, समाप्त डेस्टिनेसनमा पुग्न आँटेको छौँ अब हामी।
यही हो पुल झोलुङ छिराउने, झोलुङ रिभर क्याम्प। अस्ति हामीले नेटमा यो चाहिँ सरकारी हो।
झोलुङ रिभर क्याम्प,
झोलुङको खोला यही हो,
झोलुङको खोला देखाइदिनु पर्यो। हामीले चाहिँ त्यहाँनिर एकछिन कहाँनिर अरे त्यो झोलुङमा हामीले एकछिन बसेर मोमोहरू खाएर चाहिँ त्यहाँदेखिको अब उकालो लाग्यो।
झोलुङ।
हामी फाइनली पुग्यौँ आरजे होमस्टे। तपाईँहरूलाई म अब झलक देखाउँछु त्यहाँको। यहाँबाट छ बाटो चाहिँ यसरी। फाइनली
यतापट्टि राइट ह्यान्ड साइडमा जलढाका खोला,
जलढाका खोला पनि छन् यहाँनिर चाहिँ रहेछ, यहाँनिर रहेछ।
यही हो।
हामीले चाहिँ उयस मात्रै देखेको थियौँ आरजे होमस्टे। हामी चाहिँ अब पुगिसक्यौँ फाइनली the RJ homestay. लु अब चाहिँ यहाँ माथि चाहिँ पार्किङ रहेछ।
यहाँदेखिको चाहिँ अब यहाँनिर गाडी पार्किङ गरेर चाहिँ दामी भ्युज।
त्यही बुकिङको त हो त अन्त।
होमस्टेको झलक तपाईँहरूलाई देखाइदिइराखेको छु। यहाँनिर चाहिँ हामीले चाहिँ खासमा चाहिँ ठिकै यहाँबाट गेट खोलेर देखाउँछु। हामीले चाहिँ खासमा चाहिँ यहाँ तलको हुन्छ भनेर सोधेको, तलको चाहिँ यहाँको है यो हो चाहिँ बुक छ अरे हो, एकदमै बुक। यहाँ खोला कराएको सुन्नुहोस् तपाईँहरूले, खोलाको नजारा हेर्नुहोस्। यहाँनिर यस्तो प्रकारले छ। यहाँनिर चाहिँ अब हाम्रो रुम चाहिँ यहाँनिर भएको छ। यहाँ एउटा छ, यहाँ यस्तो प्रकारले टक्कै है। यहाँनिर बाथरुम रहेछ। लाइट कहाँ छ, लाइट कहाँ छ यसको? यहाँनिर चाहिँ बाथरुम रहेछ। तपाईँहरूलाई म सरी लाइट पनि बालेर देखाइदिइहाल्छु है। यस्तो प्रकारको रहेछ हो। अन्त यहाँनिर चाहिँ ठुलो बेड र एउटा सिङ्गल साइजको बेड रहेछ। यसरी दराज रहेछ यहाँनिर, राम्रो रहेछ एकदमै। अन्त यहाँ चाहिँ मलाई चाहिँ यो रुम चाहिँ किन मैले छानेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो रहेछ नि त। यहाँबाट चाहिँ फेरि यो सबै नजारा देख्दो रहेछ। यहाँबाट यहाँनिर रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ बोट। यहाँनिर चाहिँ यस्तो रहेछ भनेर चाहिँ मैले चाहिँ यो रुम मन परेको मलाई चाहिँ हो। अन्त हामी चाहिँ यहाँ सुत्ने भएको छ। उता बेनाहरू उता सुत्नु हुँदैछ, मेलम उता। तपाईँहरूलाई म रुम देखाउँदै जान्छु, आउनुहोस्। यो यहाँनिर भेना सुत्नुभयो, रेस्ट गर्नुभएको छ। यहाँनिर चाहिँ मेलम सुत्छ। यहाँनिर चाहिँ अर्को रुम हो हाम्रो। अर्को सेकेन्ड रुममा चाहिँ भेना अहिले रेस्ट गर्नुभयो आएर भर्खरै हामी पुगेर। यहाँनिर चाहिँ यसरी बाथरुम रहेछ है। आउनुहोस्, यताबाट यस्तो रहेछ। यहाँबाट चाहिँ माथि अब रोड निस्केर लुगाहरू लिनु गएको छ यिनीहरू। यहाँबाट चाहिँ एन्ट्रेन्स यसरी टक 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 पस्यो। यहाँनिर हाम्रो एउटा रुम, यहाँ अर्को रुम, अनि यहाँनिर छ हाम्रो रुम, हामी सुत्ने रुम। अनि यहाँबाट चाहिँ छ खोला। अब हामी ऊ तल तल पनि जान्छौँ। तिमी त चप्पल पनि लगाएको छैन रहेछ, सबै मैला। चप्पल पनि लगाएको छैन रहेछ इभानाले चाहिँ। यहाँनिर चाहिँ छ पिङ, बहिनीले पिङ खेल्दैछ। खुट्टा पसेर भाँचिन्छ है, बसेर खेल्नु। खै बहिनीलाई हल्लाइदिन्छु म। एकदम चिल्ड। ऊ माथि मेरो दिदीहरू लुगा निकाल्दैछ, चिल्ड हावा आइरहेछ यहाँनिर। तपाईँहरूले सुन्नुहुँदै होला खोलाको आवाजहरू। यहाँनिर माउन्टेनहरू हेर्नुहोस् तपाईँहरूले। यति दामी जग्गामा चाहिँ यो चाहिँ भएको कारणले गर्दाखेरि यति साह्रो कल गर्दाखेरि पनि बिजी, कल पनि नलाग्ने, यति साह्रो है हामीलाई साह्रो पऱ्यो यो बुकिङ गर्नको लागि। अन्त यहाँ चाहिँ एकदमै राम्रो वेदर अहिले एकदम सुन्दर भइरहेछ, चिल्ड मुमेन्ट भइरहेको छ। ऊ तल तल तपाईँहरूलाई अब म गएर त्यसको नजारा देखाउँछु। यहाँदेखिको चाहिँ तल अब नजारा देखाउनु पर्यो तपाईँहरूलाई भनेर नि होमस्टेको। यहाँ तल चाहिँ खोला रहेछ कि, यहाँदेखिको चाहिँ तल खोला तपाईँहरूलाई हामी देखाउँदैछु। आउनुहोस् हामी सँगसँगै, तपाईँहरू पनि इन्जोय गर्नुहोस् यहाँको जग्गाहरूलाई। हेर्नुहोस्, यहाँबाट चाहिँ सिँढी सिँढी झर्नु पर्दो रहेछ होइन। यहाँको नजारा अहिले भरे यहाँ लाइट पनि रहेछ, सायद लाइट बल्छ होला है। यहाँ हेर्नुहोस् है, यहाँबाट यहाँको खासमा हामीले चाहिँ गर्नु खोजेको कि योलाई चाहिँ पुरा बुक भइसकेको छ अरे। यहाँनिर पनि रहेछ माथि। यहाँ हामी चाहिँ यहाँनिर बस्दैछौँ।
यहाँनिर पनि रहेछ। अन्त प्लस यहाँको लागि ट्राई गरेको भेनाले पुरा भएन हो, ट्राई गर्नुभएको थियो। अन्त यहाँनिर यसरी बसेर खेल्ने जग्गाहरू नानीहरूको लागि पनि ठुलोहरूको लागि पनि यहाँ बसेर चिल्ड गर्ने रहेछ। कत्रो ठुल्ठुलो ढुङ्गाहरू, क्या दामी रहेछ पानी। हेर्नुहोस् ल, म तपाईँहरूलाई यहाँबाट बसेर देखाउँछु। यहाँबाट चाहिँ यसरी फेरि प्लान्ट लभर्सहरूलाई फेरि हेर्नुहोस्, यहाँ पनि ढुङ्गा रहेछ, कस्तो मजाको हेर्नुहोस् ल। ए मजाको यहाँनिर चाहिँ पानी रहेछ, यहाँनिर चाहिँ यस्तो रहेछ तर पानी छैन रहेछ।
फाउन्टेन
यो ढुङ्गा हेर न कस्तो मजाले ढुङ्गाको बिचमा भएको नि, यो ढुङ्गा यहीँ थियो होला नि, अँ नेचुरल नै थियो रहेछ।
नेचुरलै हो
यहाँ हेर्नुहोस् है, यहाँ फुलहरू हेर्नुहोस्।
यहाँबाट मजाले
मलाई त प्लान्ट देखेर पुरा कस्तो भइसक्यो, माग्नु मन परिसक्यो।
Natural swimming pool.
Natural swimming pool रहेछ कि त्यता। उनीहरू ऊ पर केटा र केटी गएको छ त, कसरी गएको रहेछ ऊ हो। यहाँ हेर्नुहोस् है,
उताबाट गयो क्या त,
ए क्या दामी नेचुरल स्विमिङ पुल।
आमामा क्या गहिरो छ हौ,
गहिरो छ नि यहाँ, मेदीले स्विमिङ खेल्ने भन्छ।
झन्डै एउटा बिल्डिङ गहिरो बेसी छ यहाँ।
अँ नि तपाईँहरूले सायद डिप देख्नु भएको छैन होला, तर हामीले यहाँबाट हेर्दा चाहिँ पुरा डिप।
हजुर
हँ होइन मिल्दैन मिल्दैन पौडी खेल्न, it's to deep. यस यहाँबाट हेर्नु त कस्तो डिप छ यी पानी, सानो देखेको पुरा डिप छ। ऊ हेर्नु त डुब्छ ऊ यहाँ हेर्नु त झन् ऊ यहाँ बो कस्तो डेन्जर देखेको यहाँनिर देख्दैछ।
यो एक तला बिल्डिङ त आरामले किन पस्छ यहाँ,
एक तला त पस्दैन होला।
किन पस्दैन? यहाँ रहेछ नि त खास जाने बाटो उकालोमा।
ए ओके ओके, अँ यो त्यही त, यो खोलाले उयो हुन्छ भनेर चाहिँ बन्द गरिदिएको छ भन्दै थियो नि त।
माथिबाट के अरे
यहाँदेखिको यस्तो रहेछ नि, यहाँनिर सायद बाटो रहेछ कि, तर यहाँनिर चाहिँ अब मैले सुनेको थिएँ पस्नु दिँदैन अरे भनेर चाहिँ सुनेको चाहिँ थियो। किन भन्दाखेरि चाहिँ यहाँनिर अब खोलामा नानीहरू सायद अब मान्छेहरू डिप छ भनेर पनि होला, किनभने डरलाग्दो रहेछ नि त डिप पनि त, नत्र भने यहाँबाट सिँढी रहेछ नि, जाने जग्गा त बनाइदिएको थियो रहेछ नि। तर अब केही भयो होला अनफर्चुनेट होइन, केही अब पानीमा डुब्छ भनेर चाहिँ होला।
ढुङ्गामा
यहाँ चाहिँ किनभने डिप रहेछ। यहाँनिर चाहिँ बोका रहेछ कि, एउटा बोका हो कि बाख्रा हो, बोका
फेरि भन्दैन न बाबा।
बोका भन्दा उफ्रिँदो रहेछ। बोका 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 अझै अझै बोका, आम्मामामामा चिरिरी हुने गरेर कराउँछ, छिर्यो त्यो त्यहाँबाट। बोका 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 बोका।
राजु उहाँ पुरा रहेछ, उहाँ छ माछा, ऊ यहाँबाट देखिरहेको छ बिर्लिक बिर्लिक भएको। उयो बाँस छ नि, उयो बाँसदेखि अलिक उतापट्टि, यो बाँसदेखि अलिक उतापट्टि।
कहाँबाट आउनु भएछ? जाल हालिदिनु नि, जाल हाल्नु नि। यहाँ चाहिँ दाइले बल्छी हान्नु आँटेको जस्तो छ, प्रोसेस चलिरहेछ
ए मेरो गाडीमा छ त बल्छी,
हो।
बल्छी छ त, मैले लिएर आउँछु।
कस्तो तर्सेको अन्त, म त के पो भएछ भन्छु नि।
यसलाई पक्रिन, यसलाई पक्रिन।
बिचरा ढेकाल्दै राखेर गयो मेरो नानीलाई। बल्छी याद आएछ कि गाडीमा बल्छी छ अरे, स्पिड कुदेर गएको हेर्नु नि। मेला पनि उयो पर खेल न, उयो पर, ऊ पर डिप छैन, ऊ पर। ए उयो बाख्रा स्पिड कुदेर।
मन पराउँदैन।
थिएँ कि इभाना स्पिड कुदेर सासना बास भएर। हो यस्तो पो हुन्छ त। तिमीलाई पर्खेको पर्खेको छ, तिमीलाई खोजेको खोजेको छ त्यसले।
नानीहरू भने त तिनीहरूलाई
अब पल्लोको लागि रेडी भएर छ।
हो त्यहाँ खेला हो त्यहाँ।
हो यहाँ खेला, हो यहाँ खेला, नजाऊ उता, त्यतिमै कम पर्छ अन्त। ऊ खेल्यो है खेल्यो, त्यही मात्रै खेल है मेल्लाम हेर। आम्मामामामा
डुब्यो त फेरि, डुब्यो त फेरि। स्विमिङ खेलेको हेर न, स्विमिङ कस्तो दामी। स्विमिङ खेल्न आयो भने त सक्छ नि, कन्फिडेन्ट हुन्छ नि त। यतिकै कन्फिडेन्ट हुनु पऱ्यो स्विमिङ चाहिँ। को हो मेलोमा भएर कस्तो राम्रो स्विमिङ।
मजाले खेलेको है मेल्लाम दादाले। सबैजना चाहिँ हेर्ने मेल्लामलाई
उता नजा म्याडम,
जानु आँटेको छ है मेरो दिदी।
यता यता नानी, यता खेला न, उता नजाऊ, यता। ढुङ्गा तल यो ढुङ्गा होला नि।
तलको सबै भागहरू हामीले गएर हेरिसक्यौँ। अनि अब माथि जाँदैछौँ रुममा। It's tea time. अब चाहिँ चिया मगाएर खानुपर्ने हुन्छ। लास्ट झलक तपाईँहरूलाई देखाइदिइराखेको। अब चाहिँ राति राति पनि हुँदैछ नि त, त्यही भएर यहाँ चाहिँ तर अलिक गरमै गरमै हुन्छ भन्दै थियो हो, अन्त गरमै रहेछ। तपाईँहरू अहिले चाहिँ ठिकै छ यतिको चाहिँ। तपाईँहरूले गरमको लुगा लगाएर पनि आउनु सक्नुहुन्छ, तपाईँहरूले ज्याकेट लगाउनु पर्दैन। वेदर एकदम राम्रो छ। अझै गरम लागिरहेछ मलाई त, एलर्जी भइरहेछ। यहाँ हेर्नुहोस् है, कुटेको जस्तै हुन्छ, तर यो चाहिँ मेरो एलर्जी भएको हो मलाई। यहाँ हेर्नुहोस्। अब यहाँबाट चाहिँ म रुममा जाँदैछु।
यस म्याडम के गर्नुभएको हौ?
यहाँ हेर्नु, क्या दामी देखिरहेछ त्यहाँबाट माउन्टेनहरू कस्तो दामी देखिरहेछ। शीतल चिल्ड पानी पर्नु आँटेको छ। खिर्कीबाट बाहिर मेला स्विमिङ खेलेर पनि भेना पनि उठ्नु भएछ। अब चाहिँ हामी चिया खाएर चाहिँ जानु आँटेको।
बिन्दु जाने बिन्दु
बिन्दु अरे, बिन्दु जाने अरे। पानी पऱ्यो कत्रो कत्रो
पानी परेको यहाँ त्यो गर्दी भन्ने माछा भने चाहिँ यता गर न, यहाँबाट यो साइडमा देख्छ उयो पानीको भएर
देखिरहेछ। पानी परेर चाहिँ दिन चाहिँ माथिपट्टि आएको है हामी। यो चाहिँ इटिङ जग्गा। चप्पल चाहिँ किन नलगाएको खालेको र हिँडेको? लु पानी अलिकति बल्ल बल्ल रोक्यो। अब यहाँदेखिको अलिकति तल चाहिँ फुपूको घर छ अरे,
अगाडि गरेर भन्नु क्यामेरा।
हामी चाहिँ जानु आँटेको। जलढाका होमस्टे रहेछ यहाँनिर चाहिँ। Jaldhaka homestay,
Homestay, homestay.
Homestay homestay रहेछ है। यहाँदेखिको चाहिँ उकालो यस्तो दामी दामी छ नि यहाँको जग्गाहरू। ए दार्जिलिङहरू आएको जस्तो लाग्यो, जाडो।
This is called Lower Parang.
Lower Parang अरे।
Parang.
गाडी ब्याक जस्तो भयो भयो भयो, ढुङ्गा छ।
ढुङ्गा छ ढुङ्गा।
यहाँ हेर्नुहोस् है प्लान्टहरू कस्तो दामी दामी। मन परेको नि यही हुन्छ मेरो चाहिँ जहिले पनि। प्लान्टै मनपर्छ है, प्लान्टै। एलिसनको घरको प्लान्ट सबै मन पर्यो।
औ जेरेनियम हेर नि
एलिनर
अस्ति मैले
दामी दामी कलर फुलिरहेको छ।
अस्ति मगराबारी बजारबाट किनेको थिएँ कि यस्तो मलेसिया ब्रिड भनेर छैन, सबै कुहेर गयो।
मिठो मिठो कलर रहेछ त फुपू। अब यो झन्डै लड्यो।
उयो कहाँ छ माटोको मलहरू?
सोङदेन दाजुकोमा नि छोडिदिए, म लाउँछु भोलि। यहाँ छ,
होइन भोलि होइन बिक्री।
सोङदेन दाजुकोमा छ कि कस्तो दामी दामी कलर जेनेरियम छ।
यो पनि रहेछ यहाँ हेर।
फुपू त्यो अघिको चाहिँ निकाल्दै राखिदिनु न, बिर्सिन्छ होला जाने बेलामा।
ल भाइ यहाँ छ, ल अब हात मैला पारिहालिस्, म आउँछु यहाँ।
कस्तो दामी फुलेको
यो त कन्टिन्यू फुलेको त नि, फुलिराखेर फुल्छ।
है, कस्तो दामी।
अहिले चाहिँ सकेको अलिकति हुन्छ नि, फेरि यो चाहिँ हतपत चाहिँ सर्दैन।
ए है,
यो फुलिबस्छ, यो छ नि, यो बस्छ नि, यो कलर, यो चाहिँ फुलिबस्छ।
ए हजुर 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 हजुर।
यो दुईवटा चाहिँ हुन्छ नि सधैँ फुलिबस्छ।
अँ
यो त सर्छ कि, यसलाई सार्नु सक्छ, तर यसलाई चाहिँ सार्नु हतपत चाहिँ सक्दैन। यो चाहिँ
कस्तो दामी दामी हौ प्लान्टहरू त। त्यो देखेँ त्यही मनपर्छ, त्यही देखेँ त्यही मनपर्छ। अब यहाँबाट लानु त मिल्दैन होला। फुपूकोमा त दामी दामी कलेक्सन्सहरू रहेछन्। मलाई त साह्रै हात चिलाएर आइँदैछ है टिप्नको लागि। स्पाइडर रहेछ यहाँनिर त। वाउ, फुपूले के के बनाउनु हुँदैछ यहाँ? स्पेसल सुँगुरको अचार बनाइदिनु हुँदैछ हामीलाई।
फुपूले यहाँनिर सुँगुरको अचार बनाइदिएको छु।
अब होमस्टेमा लगेर खाने हामी। बोजू यहाँनिर पाहुनाहरू एकजना यहाँ बसिरहेको रहेछ, एलिसन र एलिनरको पाहुनाहरू। हेलो, कान्छा हो कि कान्छी हो तिमी? अब फेरि हामी गएको है होमस्टे। राति भयो। अब चाहिँ आजको भ्लगलाई चाहिँ हामीले यहीँ अन्त गर्नु पर्ला जस्तो छ।
भोलि बिहान बिन्दु भयो भने जान्छौँ, भएन भने चाहिँ महात्मा गान्धी चिन्डो।
बिन्दु भयो भने चाहिँ जान्छौँ। अब हामी आज चाहिँ पानी परेर बिन्दु जानु सकेन हामी। अन्धकार, रातिको नजारा, खोला कराको आवाज।
पाउँ कि दुईजना खानु, म यत्रो खानु पनि सक्दिनँ।
भइहाल्छ, यताबाट उताबाट खाइहाल्छ नि।
कालै भएको के हाल्नु आदर।
के भएको
यो हाम्रो लास्टको हो यो वर्ष।